तपाईँलाई म चुनौतीका साथ भन्छु लोकेन्द्र फागोज्यू। अब मुख्य कुरो चाहिँ हामी नगरकोटवासी धरान 11 जसले नियमित श्रमदान गरी पनि रहेको छ, मेयर साहबसँग हामीले सहकार्य पनि गरिरहेछौँ। र अब आज पहिलो त्यहाँको समस्याको बारे भन्छु अनि त्यहाँ श्रमदानमा ध्यान आकर्षण गरौँला। पहिलो समस्या चाहिँ के देखियो भने नगरकोट बानडाँडा सडक खण्डमा मेयर साहब पनि दुईपल्ट त्यो हाम्रो प्रदेशको बजेट कार्यान्वयन गर्ने सन्दर्भमा पनि उपस्थित हुनुभएको हो र हामीले त्यहाँनिर चाहिँ 221 मिटर हामीले त्यहाँ ड्रेन बन्ने काम जारी छ, त्यो अन्तिम चरणमै छ भन्दा पनि अझै 10, 15, 20 दिन लाग्ला। अब तर त्यहाँनिर हामीले जब त्यो ड्रेनको चाहिँ उता मुख दुईटा हामीले होम पाइप हाल्यौँ, तर त्यो होम पाइप हालिसकेपछि तर नगरकोट बानडाँडा सडक खण्ड मेयर साहबकै संलग्नतामा सहयोगमा हामीले खोलेको हो, यो हाम्रो स्थानीयवासी सबै यहाँ छौँ। तर अब त्यहाँ हामीले बाटो खोल्दा, त्यहाँ जालीहरू लाउँदा, जालीहरूमा चाहिँ त्यहाँ मर्मत गर्दा तल्लो त्यो विष्णु टोलबाट चाहिँ बारम्बार हामीलाई चाहिँ यो हामीलाई नसोधी गरियो, हामीलाई अप्ठ्यारो पारियो, हामीलाई नसोधिकन गरियो। होम पाइप समेत तपाईँहरूले जाली काट्नुभयो, हामीलाई चाहिँ बस्ती बगाउने गरी तपाईँहरूले लाउनु पर्ने यसरी वडा अध्यक्षलाई निवेदन पठाएको छ यसरी होइन। अब यो निवेदन यसरी हाम्रो लोकेन्द्र फागोले चाहिँ हामीले नसोधिकन गर्नुभएको छ। उहाँले एकपल्ट चाहिँ प्रश्न के कसो सन्तोषजी भन्दा त हुन्थ्यो होला, हाम्रो टोललाई पनि भन्दा हुन्थ्यो। मेयर साहब यो चाहिँ हामीलाई हाम्रो यो विकास निर्माण चाहिँ हामीले गरिरहेका छौँ, यो प्रतिको उहाँहरूको चाहिँ मलाई चाहिँ अब नराम्रो शब्द प्रयोग गर्न मन लाग्यो, हामीप्रति उहाँलाई डाहा भए जस्तो महसुस भइरहेको छ मलाई चाहिँ। यो चाहिँ हामीले नगरकोट बानडाँडा सडक खण्ड खोल्न वडाध्यक्षको पनि सहयोग त छ, तल्लो टोलको पनि सहयोग त छ, तर कहिले हामी सरसफाइ गर्दा बिरुवाहरू काट्यो भनिदिने, कहिले चाहिँ अब हो कि होइन भन्नुहोस् है तपाईँहरू, होइन बिरुवाहरू काट्यो भनिदिने।
सरसफाइको क्रममा
अब अहिले त्यो होम पाइप हामीले अब होम पाइप हामीले लाउँदाखेरि कहाँ लाउने त?
रसिक।
अहिले त्यो प्रदेशको बजेट त्यति पनि पुगेन र यो श्रमदानको लागि हामी तपाईँलाई हारगुहार गरिरहेको छौँ, मेयरले हारगुहार गरिरहेको छौँ। अनि त्यसो भएको कारणले यो चाहिँ अब तपाईँहरूले नै भन्नुहोस्, यो अलिकति हामी माथिको चाहिँ
खाने बानीमा कोपिलालाई बोलाएर दिँदा पनि हुन्छ न त।
हामीलाई चाहिँ अलिकति हेपेको महसुस भएको छ होइन, हेपेको महसुस भएको छ।
एकदम एकदम एकदम।
यसमा चाहिँ मेयर साहबले चासो लिँदैन वडाध्यक्षलाई त्यो भनिदिनु भयो। उहाँले यसरी यहाँले उहाँको साइनै गरी यो पढेर सुनाइदिउँ म, यो चित्र के यसो गरिराख्नु उहाँले।
उहाँले चाहिँ किन त्यसो गरेको त फेरि वडा अध्यक्षले चाहिँ?
अब त्यो टिएलओले गरेको कुरोमा वडाध्यक्षले यसरी हामीले नसोधिकन यसरी निवेदन होइन भने कानुनी कार्यालयमा गइन्छ भनेर यहाँ थ्रेटन सहित दिइरहेको छ।
उसको चाहिँ हामी जनता होइनौँ। पक्षपात गरे। यो त पक्षपाती देखिएन सिधै।
वडा अध्यक्षले चाहिँ वडा अध्यक्षले चाहिँ
पढेर सुनाइदिनु न, पढेर।
पढेर सुनाएँ, तर पढेर सुनाइदिनु
पढेर सुनाऊ।
चाहिँ। अब यो वडाबाट आएको निवेदन छ, श्रीमान अध्यक्ष पदाधिकारीज्यू भन्नाले नगरकोट टोल विकास समिति हामीलाई लेखेको कुरा। अब उपरोक्त सम्बन्धमा उपस्थित हुने बारे भन्ने छ। प्रस्तुत विषयमा जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 11 विष्णु चोक स्थित विष्णु टोल चोक टोल विकास समितिले विष्णु चोक बानडाँडा नगरकोट जाने हालको बाटो पहिले विष्णु चोक र बानडाँडावासी मिलेर लगाएको बाँध नगरकोट बस्तीका केही व्यक्तिहरूले विष्णु चोकलाई वा विष्णु टोल विकास समितिलाई जानकारी नगराई बाटोको निकास खोलेको हाल नगरकोट विकास समितिले जथाभावी रूपमा विष्णु चोक टोल विकास संस्थालाई जानकारी नदिई खोलाको बाढी रोक्न बनाएको बाँध फुटाएर होम पाइप ढल निर्माण गरेको हुँदा उक्त कार्य रोक्न जानकारी गराउँदा हालसम्म कुनै प्रतिक्रिया नआएको हुँदा आवश्यक छलफल गरी पाऊँ भनी यस कार्यालयमा आएको निवेदनको बेहोरा अनुसार त्यहाँ के कसो भएको भनी बुझ्न आवश्यक रहेकाले निम्न मिति समय स्थानमा अनिवार्य उपस्थित हुन अनुरोध छ। नोट: तोकिएको समयमा उपस्थिति नभएमा कानुन बमोजिम आवश्यक प्रक्रियामा जाने बेहोरा यसै पत्रका साथ जानकारी गराइन्छ। अध्यक्ष लोकेन्द्र फागो, वडाध्यक्ष धरान 11 भनेर हामीलाई यो केही जानकारी नगरी यसरी पत्र आइरहेछ। अब यो पत्र आउँदाखेरि अब हामीले मिलेर मेयर धरानका उपमहानगरपालिका मेयर हर्क साम्पाङ यहाँ हुनुहुन्छ, उहाँसँग मिलेर हामीले त्यो बानडाँडा नगरकोट सडक खण्ड खोलेको उहाँको सहयोगमा। अब त्यसमा चाहिँ अब यो मेयर साहबलाई पनि हामीले ध्यान आकर्षण गरायौँ यो पत्र, यो हामी सबैले।
जुन त्यसमा निरीक्षण गर्दा हुन्छ नि, त्यहाँ बाँध फुटायो भन्ने छ कि हामीले जालीको एउटा फुस्को उठेको छैन, त्यहाँ जाली कोटिएको छैन।
हामीले
त्यो माटो अस्ति जहाँनिर हाम्रो जेसिबी त्यहाँ फोल्ड भएको थियो, त्यहाँनिर चाहिँ हामीले थोरै माटो खनेर त्यो होम पाइप मात्रै राखेको छौँ।
यहाँ भेटौँ, यहाँ भेटौँ।
अब यो छ। अनि म एउटा यो ठिकै छ, यसको बारेमा मेयर साहबले अब वडाध्यक्षज्यूसँग अघि पनि फिल्ड निरीक्षण गर्दा पनि भयो, अस्ति बिहानै पनि आउनुभयो, हेरी पनि राख्नु भएको छ, होम पाइप राखेको पनि हेर्नु नै भयो होला। त्यहाँ हामीले कता हामीले त तल त्यो तल नगरकोट बानडाँडा मात्र होइन त, हामीले तल मुखैसम्म त हाम्रो त जिम्मेवारी हो नि त, हामीले खोलिसकेपछि अब हामीले त्यो होम पाइप लाउँदा त्यहाँ जाली काट्यौँ भन्ने हुन्छ, त्यहाँ कोकाको चाहिँ त्यही पाइप छ, त्यो हामीले जोगाउने हाम्रो जिम्मेवारी हो।
बाटो पनि जग्गा बाँड्छु भनेछ।
अब अलिकति डाहा गरेका छन् साथीहरूले जस्तो लाग्छ है, नराम्रो शब्द त होला होइन, तर बारम्बार साथीहरूले मिटिङमा आउने, कहिले यता भन्ने उता भन्ने, यहाँनिर साथीहरूलाई चाहिँ हप्काउने, कहिले उहाँलाई हप्काउने, अब यो बाटो बन्द गर्छौँ भन्ने, कहिले के गर्ने, तपाईँहरूले हामीले दिएर त यो गरे, अब कहाँ मेयरले गरेर हुन्छ, हामीले
कहिले बाटो बन्द गर्छु।
हाम्रो त मेयरले धेरै गएको छ, त्यसै बन्द गरेर पाउँछ।
सडक बन्द गर्छौँ भन्ने अपमानित तरिकाले बोल्ने साथीहरू होइन। यो भएको कारणले गर्दा अब मेयर साहबले चासो दिएर यसलाई चाहिँ गरिदिनु पर्यो भन्ने कुरा हो।
त्यो बन्द गर्ने भन्दा पहिले जाली लगाउन नदिँदा त्यो बन्द जाली खुट्टा पाएन।
अब मेयर साहबले एकपल्ट वडा अध्यक्षलाई सोधेर ती साथीहरूलाई बोलाएर गर्ने कि के गर्ने, अहिले फेरि हामीलाई बोलाइरहेको छन् अहिले त्यहीँनिर
ल
हाम्रो अरुण कटवाल दाइले पनि त्यो बाटो
मिटिङको लागि। अरुण कटवाल चाहिँ टिएलओको चाहिँ उहाँ हुनुहुन्छ होइन।
अध्यक्ष हो, उहाँले पनि बाटो बन्द गर्छु भनेको
अब यो एउटा अर्को मैले यसमा सकिहालेँ। अब यसमा चाहिँ यो हाम्रो नगरकोटबाट अस्ति नै आउने भन्ने कुरा छ। नगरकोटले हामीले चाहिँ ध्यान आकर्षण सम्बन्धमा, ध्यान आकर्षण किनभने अब प्रदेशको बजेटले चाहिँ सक्नको लागि अझै एक महिना जति लाग्छ। मेयर साहबले चाहिँ अब सकिएर एकपल्ट पहल गरौँ न भन्नुभएको थियो। त्यसो गर्दा सक्दा गर्दा त बर्खा लाग्ने रहेछ। त्यसो भएको कारणले अब हामीले बरु मेयर साहबको अन्तिम, अब सम्भवतः कोकाको अन्तिम पाइप विस्तार गर्ने सन्दर्भमा होला, यो शनिबार हामी सहयोग गर्छौँ मेयर साहबलाई, फेरि 50 60 कति 80 जना 100 जना हामी कति सक्छौँ आउँछौँ। फेरि अर्को चाहिँ शनिबारबाट चाहिँ हामीले मेयर साहबले अब के गरेर हुन्छ हामीलाई त्यो बर्खा आउनुभन्दा अगाडि त्यो ड्रेन बन्नको लागि सहयोग गरिदिनु पर्यो भनेर यो मैले निवेदन छ।
ल ठिक छ, ल ल्याउनुहोस्, दुईटै कुरामा म अलिकति दिन्छु अनि बस्नु हजुर। के अरे अब त्यो बाटो खोल्यो भन्ने कुरा बारेमा अब बाटो चाहिने कुरा तपाईँहरूले खोल्नुपर्छ भनेर खोलेको हो होला होइन, सल्लाह गर्नुभयो भएन, त्यतिखेर सल्लाह भएर नै खोलेको होला होइन।
हो। त्यतिखेरसम्म नै हो।
भएरै खोले हो, उहाँले पनि सहयोग छ।
त्यसो भने त्यो त्यस्तै छ। अब त्यो पछिबाट के तपाईँको कहाँ के बिगार्यो भन्ने आएको छ, त्यसको बारेमा छलफल गरौँला।
बन्द जाली काट्यो भने
अब यो पत्र त तपाईँले दिनुभएको छ होइन, तपाईँलाई लेखेको छ, यसमा मैले थोक लाउने कुरो भएन।
यो मलाई लेखेको यो भएन, यो चाहिँ
अस्ति पनि चार जाली काटेन।
अब यो भनेको त अब यस्तो छ, त्यहाँनिर अब काम त थुप्रो गर्नु छ, कता कता थुप्रै छ काम त हेर्नुहोस्, तपाईँहरूकोमा पनि गर्नु छ, उता पनि गर्नु छ।
त्यो मान्छेले कति खोजेको, अस्ति पनि चार जाली काटेन मेरा।
एकछिनै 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 दिदी, ल एकछिन न, काम
एकछिन घरि केमा भएन घरि केमा भएन भनेर टर्चर गरेकै गर्नुहुन्छ, किन त्यस्तो?
त थुप्रै छ गर्नुपर्ने, काम थुप्रो छ काम है, एकपछि अर्को गर्दै जाने हो। काम कहिले पनि सकिँदैन, फेरि हामी मरेर जान्छौँ, हाम्रो छोराछोरी मरेर जान्छन्, काम भइ नै रहन्छ। त्यसले गर्दाखेरि अब कति गर्ने, कहिले गर्ने, किन गर्ने भन्ने कुराको पुष्टिसहित हामी गर्छौँ काम गरौँ ल, त्यो भन्न चाहन्छु। अब यो सबै कुरा एकै सालमा नहोला। अब त्यहाँ प्रदेशको बजेटबाट तपाईँहरूले के गर्दै हुनुहुन्छ, त्यो कसरी कति गर्ने भन्ने कुराहरू आओस् सुरुमा, त्यस पछाडि हामीले के गर्नुपर्छ भन्ने कुरा गरौँ है। ल यो चिज हो। र मैले यो चाहिँ यो भने अब त्यहाँनिर के गर्नुपर्ने होइन, पहिला त त्यो तपाईँहरूले गर्दै गरेको काम सम्पन्न गर्नुहोस्, म चाहिँ त्यो भन्छु। त्यो काम सम्पन्न गर्नुपर्छ।
मेयर साहब हाम्रो तल थोरै चाहिँ गरिदिनु पर्यो।
एकैचोटि सबै कुरा के अरे तपाईँको चाहिँ बुझेँ मैले, तर एकैचोटि सबै कुरा गर्न पनि सकिँदैन होइन, एकपछि अर्को गर्दै जाउँ।
बगाएर लान्छ अरूलाई, बगाएर लान्छ नि
त्यहाँ अहिले जो गर्दै हुनुहुन्छ त्यसलाई पहिला कम्प्लिट गरौँ होइन, त्यस पछाडि अरू अरू कामहरू गरौँ न है।
त्यो गर्दै गर्नुको लागि नै मेरो साहब त्यहाँ हामीलाई चाहिँ अलिकति सामग्रीहरूको अभावले गर्दाखेरि नै यो
मैले भने त सामग्री त प्रदेशबाट जुन किसिमको योजना आयो त्यो अन्तर्गतको काम पहिला सक्नुहोस्, त्यस पछाडि अरू गरौँ न भने के मैले अस्ति उहाँलाई पनि भनेको छु।
हजुर हजुर हजुर
एकैचोटि बडाङबुडुङ खोलेर त हुँदैन त होइन।
अनि हामीले अलिकति त्यो दुई चार घरको मुनिसम्म चाहिँ त्यो प्रदेशबाट जति गऱ्यो त्यहाँदेखि उता चाहिँ अलिअलि हामीले सोलिङ गरिरहेको छौँ।
मैले बुझेँ हजुर, मैले बुझेँ यहाँहरूले अब त्यो अन्तर्गत कति गर्नुपर्ने भन्ने त्यसको फिनिसिङ आओस्, त्यसपछि गरौँ न अरू,
हजुर
त्यो मैले भनेको ल।
फिनिसिङ त उनीहरूले त प्रदेशले गर्ने त 221 मिटर हो।
त्यही त, पहिला त्यो गरौँ, त्यस पछाडि अरू गरौँ हुन्न र, त्यसो गरौँ।
हजुर
ल मैले यो लेखिदिएको छु योजनालाई, उसले के के बनाउँछ ल।
हाम्रो चाहिँ सोलिङ गरिराखेको छ र।
र पहिला चाहिँ त्यो तल छलफलमा तपाईँहरूले बोलायो होला, छलफलमा जानुहोस्, म
ठिकै छ मेयर साहब। यो पत्र जुन अहिले हामीलाई आरोप पनि आयो जस्तो लागेको छ, यसमा चासो दिइदिनु पर्यो, के गरेर हुन्छ त्यो।
आरोप ल हुन्छ, म छलफल म
आजै हामीलाई बोलाइरहेको छ, आज हामी गएनौँ, यहाँ भ्याएनौँ, 1 बजी बोलाएको छ। मेयर साहबले एकपल्ट चासो लिइदिनु होला, त्यहाँनिर आउँछ।
तपाईँहरूलाई छलफलमा बोलाउँछु दुवै पक्षलाई ल।
दुवै पक्षलाई बोलाइदिनु, त्यसो भने हुन्छ।
त्यो बाटो फेरि बार्छु यता त्यो होइन, रोपेको बर पिपल ढाल्ने जस्तो भइहाल्छ नि, पहिले दिनु भरे बार्नु पाउँछ बाटो हुँदैन नि त।
होइन अहिले उनीहरूले त्यो के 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 बोल्छन् कि त्यो व्यवहारिक कुरो त होइन होइन।
अब टिएलओको अध्यक्ष हाम्रो अरुण भाइ, अरुण कटुवाल।
त्यो त बाटो बनाउनु भयो तपाईँहरूले होइन? सुन्नु न, होइन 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 दिदी, त्यस्तो नभनौँ, त्यस्तो नभनौँ कि के अरे यस्तो, यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न,
त्यसो नभन्नु, त्यसो नभन्नु, होइन उहाँले त्यसो भन्नुभयो अरे, बार्ने भन्नुभयो अरे, त्यो बार्नु चाहिँ पाइँदैन।
एकछिन सुन्नु न।
नबाजिकन विकास गरौँ न। ल पहिल्यै भइसकेको छ, त्यो खुलिसकेको बाटो चलाउनुपर्छ है। त्यो होम पाइप लगायो, कसको के फाल्यो, यता बाँध भत्कायो भन्ने कुराहरू छ, त्यसो के भएको रहेछ एकछिन ल।
अन्त फिल्डमा आएर यसो चासो लिनु। अब अहिले हामी गएनौँ किनभने 1 बजे यहीँ भइहाल्यो, बितिहाल्यो। अब चाहिँ दुई पक्षलाई बोलाउनु भयो भने हामी सबै हुन्छ।
हुन्छ, म के अरे हाम्रो
फागोलाई यहीँबाट फोन गरिदिनु भने हुन्छ। हामी त्यो अहिले ढिलो पनि भयो, अब अहिले पर्खिरहेको छौँ।
म कुरा गर्न लाउँछु।
अब विष्णु टोलको मात्र उहाँ अध्यक्ष हो कि नगरकोटको पनि अध्यक्ष हो, अब क्वेसन पनि छ त्यहाँ।
एकछिन बसेर बाहिर, एकछिन बसेर भित्र मेयर
किनभने अब विष्णु टोलकोले एक दुईपल्ट आयो भन्दैमा अब त्यसो गर्नु त हुँदैन।
त्यही त, त्यो त चिज हो।
अलिक आरोप मात्रै हो, त्यो बाँध खन्यो फुटायो भन्ने चाहिँ आरोप हो।
हुन्छ,
त्यो एउटा जाली जसको निक्लिएको छैन, पान अझै हामीले तलतिर खन्ने विचार गर्दाखेरि त्यहाँ जाली माथिबाटै भएको हुनाले हामीले जाली नबार्नु भनेको छौँ।
अहिले फेरि खन्दै हुनुहुन्छ, अहिले पनि खन्दै हुनुहुन्छ?
छैन, सकिएको त्यो पुरिसकेको
अहिले छैन, सकिएको
ए
पम्प।
होइन, त्यो होम पाइपै सकियो।
ए अध्यक्षज्यू, खोइ त्यो नगरकोटवासीहरू हाम्रो यहाँ आउनु भएको छ होइन, खोइ के त्यो ऊ के भन्छ अरे पत्र पठाउनु भएको रहेछ यहाँले, अनि त्यो दुवै पक्ष राखेर छलफल गराउनु पर्ने भयो। त्यहाँ बोलाएको, त्यहाँ हामी नआउने भ्याइनौँ भन्ने खालको कुरा लिएर यता आउनु भएको छ। अनि त्यसको बारेमा त्यो कहिले हुन्छ, भोलि त नगरसभा भयो, पर्सि बसौँला है। होइन त्यो के अरे उहाँहरू त्यहाँनिर नभ्याउने नजाने भन्ने खालको कुरा गर्नुभयो। एकचोटि तपाईँले पनि उ गर्नु न ल, पर्सि
पर्सि श्रमदान हुन्छ, पर्सि श्रमदान हुन्छ र आइतबार चाहिँ ठिक होला।
पर्सि पर्सि भेटौँ न ल, पर्सि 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 निकोसीतिर ल। हस् ल, हुन्छ, तपाईँहरू
ल thank you. ल त्यो एउटा फोटो खिच्ने।
भयो, पर्दैन नखिच, थुप्रो हुनुहुन्छ, भयो, पर्दैन नखिच्नु ल, खिचिराखेको छ।
खुलाएर।
हस् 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 हजुर, हस् हस् हस्।
परेर पो आउनु भएको छ त होइन?
उजुरी त हामीलाई चाहिँ पेलमपेल गरेको अवस्था हामीले महसुस गऱ्यौँ। यसलाई उजुरी भनौँ कि अब मेयर साहबबाट हामीले सहयोग लिन चाहिँ आयौँ भनौँ, अब जे भने पनि त्यसलाई त्यसरी बुझौँ।
लफडा चाहिँ भएकै रहेछ थोरै।
लफडा त हामीप्रति अघि मैले अघि बोलिहालेँ, हामीले गरेका कामहरूप्रति केही आँखा लाग्ने काम भयो, आँखा लाग्ने काम भयो। किनभने हामीलाई त त्यहाँ हामी त्यतिकै हाइलाइट हुनुपर्छ, अनावश्यक प्रचारबाजी गर्नुपर्छ, स्टन्टबाजी गर्नुपर्छ भन्ने टाइपका मान्छे होइनौँ हामी। हामीले प्रदेशको बजेट ल्याएर त्यहाँ काम गरिरहेछौँ। त्यसो भएको कारणले यो अहिलेको सन्दर्भमा धरान 11 का वडाध्यक्ष आदरणीय दाई लोकेन्द्र फागु, मेरो त सम्बन्धले दाई पनि, अब उहाँले चाहिँ विष्णु टोलका साथीहरूले एक दुईपल्ट उजुरी दिँदाखेरि हामीसँग चाहिँ सम्पर्कै नगरी एकलौटी यो खालको निवेदन चढाउनु भने चाहिँ उहाँ विष्णु टोलको कुरा चाहिँ टेलोको चाहिँ सबै कुरा सुन्नु हुँदो रहेछ, हामीले छलफलमै नराख्नु हुँदो रहेछ भन्ने कुरा हो। योभन्दा अगाडि पनि त्यो किसिमको लफडाहरू भएको थिए। त्यो किसिमको जस्तो नगरकोटभित्रको लुप मार्ग खोल्दाखेरि चाहिँ म माथि एक दुईजना चाहिँ युवाहरूले साङ्घातिक आक्रमण गरेका थिए होइन। त्यो बेला पनि लोकेन्द्र फागो चाहिँ अहिलेका अध्यक्षले ती केटाहरूको पक्षमा लागेर अन्धाधुन्द तरिकाले चाहिँ एकलौटी चाहिँ केटाहरूप्रति संरक्षण गर्ने काम भएको कुरा मैले महसुस गरेको छु। तर म त फेरि चाहिँ त्यो मैले पार्टी, जाति, क्षेत्र र धर्मबाट कुनै पनि विकास निर्माणको काम चाहिँ फरक हुनुपर्छ र माथि हुनुपर्छ भन्ने मान्यताको मान्छे म होइन। उहाँ मेरो माउली दाई होइन, तर उहाँको पृष्ठभूमि काङ्ग्रेस भएको कारणले, म माओवादी भएको कारणले म माथिको उहाँको त्यो दृष्टिकोण पनि रहेछ क्या। आज मैले खुलेर बोल्दै मैले।
र अर्को कुरा, मैले चाहिँ नगरकोट समाजमा यहीँ मेरा टोली चाहिँ भयङ्कर ठुलो एउटा टोली छ, हामी 50-60 जना छौँ। त्यहाँ हामीले घरि चाहिँ श्रमदान गर्छौँ, घरि त्यहाँनिर हामीले चाहिँ सरसफाइ गर्छौँ, घरि हामी त्यहाँनिर जाली लाउँछौँ, घरि नगरकोट चाहिँ बान्डा सडक खण्ड खोल्यौँ, तपाईँहरूले कभरेज गर्नुभयो। त्यो कामप्रतिको पनि उहाँ चाहिँ हाइलाइट हुनुभयो भन्ने एउटा चाहिँ हुन त अब त्यो सुन्दा त्यति राम्रो होइन, यथार्थ चाहिँ त्यही हो फेरि होइन। अब हामी काङ्ग्रेसको कन्डिसन भोलि के होला त त्यहाँनिर होइन। एउटा साथीले पुरै चाहिँ अभियान चलाइरहेछ, 47 48 50 अभियान छ, मेयर साम्पाङसँग पनि सहकार्य गरेर चाहिँ गइराख्नु भएको छ। हाम्रो त्यो तरिकाको चाहिँ उपस्थिति छैन बा, हामीलाई त भोलि माइनस त हुने होइन भन्ने चाहिँ लागेको होला भन्ने चाहिँ मलाई लागेको छ। यो कुरा मैले बाध्य भएर बोलेँ आज, अहिलेसम्म त बोलेको थिइनँ यो कुरा होइन। यो तरिकाले जाँदाखेरि चाहिँ समाजमा सद्भाव फैलिन्छ कि, समाजमा चाहिँ विद्वेष फैलिन्छ कि, समाजमा चाहिँ एउटा सङ्घर्ष हुन्छ त। उहाँले त्यो बुझ्नु पर्दैन। उहाँ जतिको चाहिँ वडाध्यक्षले एक दुईजना साथीहरूको उक्साटमा आएर चाहिँ हामी जस्तो चाहिँ एउटा व्यवस्थित ढङ्गले एउटा समूह लिएर श्रमदान गरेर समाजको लागि केही योगदान गरेर जानुपर्छ भन्ने साथीहरूसँग भाषा हालिदिने। त्यो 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 होम पाइप भनेको त त्यो बाटो खोल्ने नै मेयर हर्क साम्पाङको चाहिँ सहकार्यमा हामीले खोलेको बाटो नै उहाँहरूभन्दा हामीलाई माया छ क्या, उहाँहरूभन्दा त्यो एरियामा हामीलाई माया छ। त्यो बाटो जोगाउने कुरामा, त्यसमा त्यो बस्ती जोगाउने कुरामा, त्यहाँको कोखाको पाइप छ त्यो जोगाउने कुरामा उहाँहरूभन्दा हामीलाई माया छ क्या। यो कुरा म चुनौतीका साथ भन्छु। तपाईँ चाहिँ वडाध्यक्ष हुनुहुन्छ, तपाईँलाई म चुनौतीका साथ भन्छु लोकेन्द्र फागोज्यू, हामी भनेको विकास निर्माणको काममा चाहिँ तन मन र मन वचन र कर्मले चाहिँ अग्रसर भएर जाने हो। तपाईँले गरेका राम्रा कामहरू, तपाईँले नगरकोट बान्डर सडक खण्ड खोल्नको लागि तपाईँले सहयोग गर्नुभयो त, तपाईँको नामै लिएर खुलेर भन्दैछौँ त हामी। अरुण कटुवालजी तपाईँले पनि सहयोग गर्नुभयो नि त। तर सरसफाइ गर्दा चाहिँ झार काट्दाखेरि बिरुवा काट्यो भनिदिने, अनि त्यहाँनिर चाहिँ सरसफाइ गर्दाखेरि चाहिँ हामीले नशुद्धिकरण गर्यो भनिदिने, अनि त्यहाँनिर चाहिँ होम पाइपहरू प्रदेशको बजेट आएर गर्दाखेरि चाहिँ हामीले नशुद्धि गर्यो भनिदिने होइन। त्यति मात्र होइन, चाहिँ तपाईँले चाहिँ तलसम्म चाहिँ गरिदिनुपर्छ, तपाईँहरूले चाहिँ सहयोग गर्नु गर्छौँ, हामी गर्न तयार छौँ, तर सीमित बजेट आयो नि त, हामी तलसम्म त पुर्याउन सक्दैनौँ नि त यो बजेटले त। आमा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई म भन्छु, हामी श्रमदान गरेर अस्ति पनि त्यहाँनिर हामीले त्यो बाटो खोलेका हौँ, अझै पनि त्यहाँ तपाईँलाई मार्का पऱ्यो भने हामी सहयोग गर्न तयार छौँ। तर नेतृत्व भन्ने साथीहरू, वडाको नेतृत्व भन्ने साथीहरू, टेलोको नेतृत्व भन्ने साथीहरू, दुई चारजना साथीहरूले हामीप्रति यो खालको चाहिँ एउटा ढाह जस्तो तरिकाले आउनु भएको छ। तपाईँहरू प्रति चाहिँ मेरो चाहिँ चुनौती नै भयो होला। तपाईँहरूको यस्ता क्रियाकलापले चाहिँ हाम्रो विकास निर्माण काम रोकिँदैन। चाहिँ बान्डाडावासी बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई म नमस्कार गरेर के भन्छु भने तपाईँहरूको पीडा, तपाईँहरूको समस्याको लागि हामी अग्रसर भएर आउँछौँ।
निकै ठुलो टोली पो आयो त सर।
यो ठुलो टोली चाहिँ
भवन चाहिँ कहाँ बन्दैछ सर यो खास?
भवन चाहिँ हाम्रो यो 2 नम्बर वार्ड, यो मेरीगोल्ड स्कुल तपाईँलाई थाहा छ होला, मेरीगोल्डकै माथिल्लोपट्टि हामीले घेराबारा गरेको छौँ।
हजुर हजुर।
त्यहाँ धरान सङ्गीत प्रतिष्ठान भन्ने पनि लेखेको छ।
हाम्रो पत्रकारज्यूले त यसो गर्दा हामीलाई चाहिँ यसो भन्दै हुनुहुन्छ, मौखिक रूपमा भनिहाल्ने नि मेयर साहबलाई।
निकै ठुलो टोली पो आयो त सर।
यो ठुलो टोली चाहिँ हाम्रो त्यो बान्डाडा नगरकोट सडक खण्डको चाहिँ प्रदेशको बजेट हामीले ल्याएको, त्यसले नपुगेर मेयर साहब कहाँ चाहिँ बाँकी रहेको चाहिँ सहमति अनुसार चाहिँ श्रमदान गर्ने भनेर हामीले उहाँको ध्यान आकर्षण गर्न आयौँ।
हजुर।
उहाँले चाहिँ अब त्यो प्रदेशको बजेट सकेर मात्रै भन्नुहुन्छ, त्यो चाहिँ बर्खा लाग्दो रहेछ क्या। बर्खा लाग्दा त अब त्यसको के काम दिन्छु भन्नुभएकै छ, त्यसको लागि चाहिँ ध्यान आकर्षण, दबाब पनि नबनाउँ, उहाँलाई सम्झाउनको लागि हामी आयौँ।
होइन, पहिले पनि दिन्छु त भन्नुभएकै हो।
ओहो ल।
अनि एउटा अर्को कुरा चाहिँ त्यहाँनिर हामीले फेरि होम पाइप पनि त्यहाँ हाल्न कोसिस गऱ्यौँ। तल्लो टोलीले चाहिँ हामीलाई सहयोगै नगरी चाहिँ सरसल्लै नगरी गऱ्यो भनेर भनिरहेछ कि, त्यो भएको कारणले गर्दा हामीले त्यसमा पनि मेयर साहबलाई यस्तो यस्तो भइरहेछ भनेर जानकारी गराउन आयो।
हो।
लु नमस्कारै, नमस्कार, नमस्कारै नगरपालिका टोलीलाई। ल ल ल ल नमस्कार। ल।
हजुर।
आज त भिडा भिड पो छ त। मान्छे त सबै भिडा भिड पो देख्यो त आज त। आम्मामा। मान्छे त के भिड त।
मेयर साहबकोमा चाहिँ हामी भेट्न आएको र यसपालिको महोत्सव साङ्गीतिक महोत्सव चाहिँ एकदम बेजोड बेढङ्ग एकदमै एकदमै आम धरानवासीले एकदम राम्रोसँगको चाहिँ एउटा चाहिँ त्यो महोत्सवको फाइदा उहाँहरूले लिनुहुनेछ। यो कुरो अहिले सबै भन्ने पनि समय लाग्छ, पछि त्यसले व्यवहारले थाहा पाउनुहुनेछ र यसको निम्ति चाहिँ मेयर साहबसँग चाहिँ भेट्न आएको हो।
के को लागि आउनु भएको थियो सर यहाँ?
होइन, आज हामी सर्टकटमा हामीले चाहिँ यो विश्व सङ्गीत दिवस यही असारमा हाम्रो हुँदैछ पहिलो हप्तामा, त्यसको लागि मेयर साहबसँग चाहिँ डकुमेन्ट्स लिएर आएको र दोस्रो पत्र चाहिँ हामीले चाहिँ यसपालि दसैँ तिहारमा चाहिँ साङ्गीतिक उत्सव एउटा चाहिँ धरान सङ्गीत प्रतिष्ठानको चाहिँ भवन निर्माण गर्नुको निम्ति चाहिँ उहाँलाई चाहिँ एउटा उत्सवको चाहिँ एउटा चाहिँ हामीले चाहिँ डकुमेन्ट्सहरू चाहिँ प्रपोजल लिएर आएको। हजुर,
भवन चाहिँ कहाँ बन्दैछ सर यो खासमा?
भवन चाहिँ हाम्रो यो 2 नम्बर वार्ड यो मेरीगोल्ड स्कुल तपाईँलाई थाहा छ होला, मेरीगोल्डकै माथिल्लोपट्टि हामीले घेराबारा गरेका छौँ।
हजुर हजुर
त्यहाँ धरान सङ्गीत प्रतिष्ठान भन्ने पनि लेखेको छ।
सर,
यसपालि दसैँ तिहारको साङ्गीतिक उत्सवबाट चाहिँ हामी त्यहाँ चाहिँ भवन निर्माण गर्ने आय स्रोत तयार गरेर अगाडि बढ्छौँ हामी।
हवस् हवस्।
Thank you. हस्।
यसरी वडाध्यक्ष धरान 2 का वडाध्यक्ष रमेश राई लगायतको टोली नै आएको थियो आज। र यतातर्फ निकै ठुलो भिड छ आज यो मेयरको अफिसमा। भिड त छिर्नै सकिँदैन। यस आजको भिड उपस्थिति। ल है सबै ए तपाईँ काम बन्यो सबै आजको भिड।